नेपालीमा एउटा भनाइ छ के, जुन जोगी आए पनि कानै चिरिएको। रवि लामिछाने र कुलमान घिसिङ बीच भएको सहमति 12 दिन नबित्दै टुट्न पुगेको छ र रासोपा छोडेर कुलमान घिसिङ बाहिरिसक्नु भएको छ र आफ्नो समर्थनमा पहिल्यै खुलेको उज्यालो नेपाल पार्टीको अध्यक्ष समेत बनिसक्नु भएको छ। र पत्रकार सम्मेलन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आफ्नो अपमान भएको, आफूले भने जस्तो इज्जत नपाएको, त्यसैले बाहिरिनु परेको भनेर उहाँले बताउनु भएको छ। अब जनतालाई के लागेको छ भने पुराना दलहरू चाहिँ कुर्सी, शक्ति अनि आफ्ना मान्छेलाई ठाउँमा पुर्याउनका लागि तछाड मछाड गर्थे, पार्टी फुटाउँथे, सरकार ढलाउँथे। अब नयाँहरूले त त्यस्तो गर्दैन होला भनेको कुलमान र रविको हरकत हेर्दाखेरि त्यस्तै त्यस्तै देखियो। जनतामा अलिकति निराशा आएको छ। अस्ति पुस 14मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ बीच सहमति भएको थियो र त्यो सहमति अनुसार चाहिँ रासोपाको उपसभापतिमा कुलमानलाई राखिने भनेर भनिएको थियो। कुरा जे जे भए पनि नयाँहरूलाई पनि त शक्ति चाहिँदो रहेछ, आफ्ना मान्छे चाहिँदो रहेछ, कुर्सी चाहिँदो रहेछ नि त। त्यही भएर यो सहमति अगाडि बढ्न नसकेको देखिन्छ। अब बालेन शाह चाहिँ रासोपाको प्रधानमन्त्रीको उम्मेद्वार पछि हुने भन्ने खालको सहमतिमा बालेन अहिले पनि रासोपाभित्रै हुनुहुन्छ। कम्तीमा बालेन चाहिँ रासोपाबाट टुट्न नपरोस् भन्ने हामी कामना गर्दछौँ। अब उज्यालो नेपालले जुन समानुपातिकको सूची के गर्छ, किनभने रासोपाबाट बुझाइसकेको छ, त्यसमा उज्यालो नेपाल पार्टीको के हुन्छ त्यो अलिकति टेक्निकल कुरा छ, त्यसको समाधान कसरी होला, कुलमानले कसरी मिलाउँछ त्यो हेर्न बाँकी छ। र अर्को कुरा चाहिँ पुराना दलहरूबीच पनि यो निर्वाचन अगाडि नै एक किसिमको गठबन्धन हुने जस्तो छाँटकाँट देखिएको छ। नेपाली कङ्ग्रेसको विशेष अधिवेशन त भोलिबाट काठमाडौँमा सुरु हुँदैछ, त्यसले पनि कङ्ग्रेस पार्टीभित्र एक किसिमको तरङ्ग र एउटा नयाँ संरचना ल्याउन सक्ने अवस्था देखिन्छ। र अब निर्वाचन आउन धेरै दिन पनि बाँकी छैन। एमाले अधिवेशन गरेर एउटा नयाँ टिम केपी शर्मा ओलीको नेतृत्वमा अगाडि आइसकेको छ। नेकपाको आज चाहिँ पश्चिम नेपालमा जुन खालको जनसागर देखिएको छ त्यसले पनि अर्कै किसिमको लहर देखाइसकेको छ देशमा। यस्तो अवस्थामा नयाँहरूको एकता फुट्दै जाने तर चाहिँ पुरानाहरू शक्तिशाली भएर एकताबद्ध हुँदै जाने हो भने फेरि पुरानै दलहरूले यसपालिको निर्वाचनमा बाजी नमार्ला भन्न सकिन्न है, बाजी नमार्ला भन्न सकिन्न।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.